बैतडी रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेकुवा झापाको टोली रहेको छ। सुन्तला रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण हेकुवा कंकाली मोरङको टोली रहेको छ। गुलाबी रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेकुवा सुनसरीको टोली रहेको छ। पहेँलो रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गण हेकुवा त्रियुगा उदयपुरको झण्डा रहेको छ। निलो रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 रिजर्भ गण हेकुवा सुनसरीको टोली रहेको छ। खरानी रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण हेकुवा झापाको टोली रहेको छ। र अन्त्यमा रातो रङको झण्डामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्मा हेकुवा छिन्ताङ धनुडाका खेलाडी सशस्त्र प्रहरी राष्ट्र सेवकहरू आफ्नो युनिटको नाम सहितको झण्डामा रहेको श्रीमान प्रमुख अतिथिज्यू समक्ष निवेदन गर्दछु।
निरन्तरताको स्वरूप हामीले आफ्नो समय बचाएर अनुशासनमा रही आचरणमा रहेर खेलकुद जस्तो अत्यन्तै फौजको जीवनमा अत्यावश्यक विधालाई साथसाथै लिएर आएका छौँ र यो अभ्यासमा हामी निरन्तर छौँ। बाहिनीपति कप 2081 यही हाम्रो निरन्तरको पेसागत गतिविधि बाहेकको यो शारीरिक तन्दुरुस्ती, अनुशासन र आफ्ना पेसाभन्दा बाहिरका व्यक्तिगत जीवनसँग सम्बन्धित आफ्ना योग्यता, आफ्ना क्षमता र आफ्नो स्किललाई व्यक्त गर्ने माध्यमको रूपमा हामीले यो इभेन्टलाई लिएका छौँ र यही इभेन्ट अन्तर्गत यहाँहरूले ब्रिगेडमा रहेर आफ्नो भिन्न भिन्न खेलकुद इभेन्टहरूमा सक्रिय भई यहाँबाट छानिएर यहाँबाट उत्कृष्ट भएर देशैभरिका युनिटहरूसँग प्रतिस्पर्धा गर्ने गरी हेडक्वार्टर्स लेभलमा यहाँहरू गएर त्यहाँ प्रतिस्पर्धा गर्नुहुनेछ र त्यो प्रतिस्पर्धा गर्न यहाँबाट जो जो अब छानिएर जाँदै हुनुहुन्छ तपाईँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। यसबाहेक हाम्रो प्रोफेसनल एक्टिभिटी साइकल जो हामीले हरेक समयमा निरन्तर रूपमा गरिरहेका हुन्छौँ, त्यो प्रोफेसनल एक्टिभिटी साइकल जसले चाहिँ हाम्रो पेसागत क्षमतामा अभिवृद्धि, सामूहिक भावनाको विकास, त्यस्तै आफ्नो सेवा र राष्ट्र सेवाप्रतिको सेन्स अफ प्राउड, गर्वको अनुभूति र आफू काम गरेको आफ्नो युनिट प्रतिको वफादारिता र निजी व्यक्तिगत डिसिप्लिन र अनुशासनको पाटो, यी सम्पूर्ण कुराहरूलाई यहाँहरूले सेवा सँगसँगै पेसा सँगसँगै निरन्तरता दिइरहनु भएको छ र दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यस्ता किसिमका गतिविधिले हामीलाई सामूहिक भावनाको विकास गराउने, आफ्ना निजी क्षमताहरूलाई उजागर गर्ने, र यसबाट व्यक्तित्व विकासको अवसर पनि हामीले प्राप्त गर्ने गर्छौँ। र यो ब्रिगेड स्तरमा भएको बाहिनीपति कप 2081 मा हामीले अहिले सञ्चालन गरेका यी भिन्न भिन्न खेलका गतिविधिहरूले त्यो पाटोलाई पनि उजागर गरेको छ। यसबाहेक हामीले यस्तै खेलकुद गतिविधिबाट राष्ट्रलाई चिनाउने राष्ट्रका गहनाहरू पनि सशस्त्र प्रहरी बलको यही पेसागत गतिविधि अन्तर्गतकै खेलकुदबाट हामीले उत्पादन गरेका छौँ। फुटबलमा सावित्र भण्डारी आर्म पुलिस फोर्सकै एकजना हाम्रै सदस्य हुन्, जसले नेपाल बाहेक अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो खेलकुदको व्यावसायिक जीवनलाई निरन्तरता दिइरहेकी छन्। त्यसै गरी यस बाहेक अन्य खेलकुदमा पनि हाम्रा फौजका सदस्यहरूले यसै गरी राष्ट्रिय गौरव बढाउने काममा आफूलाई निरन्तर रूपमा अग्रपंक्तिमा राखिरहेका छन्। यसबाहेक हेडक्वार्टर्स लेभलमा हुने यसपछिको महानिरीक्षक कप जुन इभेन्ट हुन्छ, त्यो इभेन्टमा यहाँबाट जाने तपाईँहरू ब्रिगेड लेभलका फौजका सदस्यहरूले हेडक्वार्टर्समा उत्कृष्ट प्रदर्शन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र त्यसको लागि तपाईँहरू सबैलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यसबाहेक तपाईँहरूले खेलकुद प्रतियोगितामा सिकेका र प्राप्त गरेका अनुशासन र आफ्नो क्षमताको प्रभावलाई अझ विस्तारित रूपमा आउँदा दिनहरूमा प्रदर्शन गर्नुहुनेछ र यसमा आफ्नो व्यक्तिगत क्षमताको अभिवृद्धि सँगसँगै आफ्नो कार्य युनिटको समेत तपाईँहरूले नाम उच्च राख्नुहुनेछ र कहीँ तपाईँहरूको एउटा इभेन्टमा कुनै इभेन्टमा कमजोरी देखियो भने त्यसलाई फेरि अर्को अर्को इभेन्टमा आउँदो आउँदो समयमा सुधार गर्दै लानुहुनेछ भन्ने म विश्वास गर्छु। र जस जसले यहाँ आज प्रमाणपत्र, प्रशंसापत्र, सिल, कप प्राप्त गर्नुभएको छ उहाँहरूलाई म पुनः बधाई दिन्छु र जस जसले त्यो प्राप्त गर्नु भएन तपाईँहरू पनि त्यत्तिकै मेहनती हो, तर गेममा सबै मान्छेले जित्दैन, जित्ने एउटा हुन्छ र त्यो जसले जित्न पाउनु भएको छैन उहाँहरूले अर्को अर्को पुनः इभेन्टहरूमा सफलता प्राप्त गर्नुहुनेछ र त्यसको लागि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र खेलले मैले अघि भने हाम्रो पेसागत जीवनसँग सम्बन्धित गतिविधि बाहेक व्यक्तिगत व्यक्तित्व विकास, शारीरिक तन्दुरुस्ती र मानसिक चुस्तीको, मानसिक स्वास्थ्यको पाटोलाई पनि उत्तिकै उजागर गर्छ। त्यसै कारणले तपाईँहरू आफ्नो निरन्तरको पेसागत ड्युटीबाट समय बचाएर यस किसिमका गतिविधिहरू गर्दै रहनुहोला। यसमा म तपाईँहरूलाई ब्रिगेड कमान्डरको हैसियतले मेरो ब्रिगेड अन्तर्गत फेसिलिटेसन गर्ने कुरामा सधैँ तपाईँहरूसँगै छु।